Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center. MTV Sambad.
नमस्कार, एमटिभी संवादमा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलंकार। दर्शक महानुभावहरू, एमटिभी संवादमा विभिन्न विधाका स्थापित अनि प्रतिष्ठित व्यक्तित्वहरूसँग कुराकानी गर्दै आउने सिलसिलामा आज मेरो सामिप्यमा यानि कि मेरो गेस्ट हुनुहुन्छ, विशेष गरेर नेपाली कम्युनिस्ट पार्टीका युवा नेता, सोलुखुम्बुका सशक्त युवा नेता, लेखक तथा अन्वेषक हिमाल गिरी मिसालजी हुनुहुन्छ। उहाँसँग चुनावी संवाद हामी गर्न लागिरहेका छौँ। खास गरी आसन्न निर्वाचन यही फाल्गुन 21 गते हुँदैछ, सम्पन्न हुँदैछ र सोलुखुम्बुलाई केन्द्रित रहेर हामी कुराकानी गर्न लागिरहेका छौँ। खास गरी सोलुखुम्बुमा 12वटा प्रत्यक्ष तर्फबाट उम्मेदवारी मनोनयन दर्ता भइसकेको अवस्था छ र राजनीतिक दलहरू यतिखेर घर दैलो अभियानमा व्यस्त रहेका छन् र नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट प्रत्यक्ष उम्मेदवारको रूपमा प्रतिनिधि सभा सदस्यको प्रत्यक्ष उम्मेदवारको रूपमा अशिम राईलाई अगाडि सारिएको छ र उहाँहरूको जित्ने सम्भावना कस्तो रहेको छ यो विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ भने खास गरी यो विशेष परिस्थितिमा यो निर्वाचन भइरहेको छ र मिसन 84 अर्थात् 84मा हुनुपर्ने निर्वाचन अहिले 2 वर्ष अगाडि नै 82 सालमै हुँदैछ। लगभग यो भदौ 23 र 24 को जेएनजी आन्दोलन पछाडि यो लगभग 30 अर्बभन्दा बढी खर्च भएर यो निर्वाचन सम्पन्न हुन लागिरहेको छ। जेएनजीले धेरै सांस्कृतिक सम्पदाहरू चाहिँ धेरै धरोहरहरू जलाएका थिए त्यो आन्दोलनले। त्यतिखेर धेरै विश्लेषकहरूले 30 खर्बभन्दा बढीको क्षति भएको थियो भनेर चाहिँ आइरहेको अवस्थामा अहिले फेरि 30 अर्बभन्दा बेसी खर्च गरेर यो निर्वाचन यो विशेष परिस्थितिमा यो आपतकालीन अवस्थामा निर्वाचन गर्नुपर्ने बाध्यात्मक सृजना भयो। यसको मुख्य जिम्मेदारी को हो, त्यो पनि आम जनताले, आम नागरिकले प्रश्न उठाइरहेका छन्। यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। दाइ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
निर्वाचन आउन लगभग धेरै समय बाँकी छैन होइन? आसन्न निर्वाचन फाल्गुन 21 मा हुँदैछ। अब लगभग 12-15 दिन पछाडि निर्वाचन हुँदैछ। यहाँहरूको सोलुमा सम्भावना कस्तो छ दाइ?
हाम्रो पहिलो सम्भावना छ, निर्वाचित हुने सम्भावना हाम्रो राम्रो छ।
राम्रो छ भनेपछि यहाँहरूको जुन बोलीमा मात्रै हो कि ग्रास लेभलमा त्यहाँको मतदाता, त्यहाँको जनतासँग तपाईँले एक किसिमको घर दैलो अभियान त गरिराख्नु भएको छ होइन? लगभग अब यहाँहरूको कतिवटा खुम्बु पासाङ, सोलु दुधकुण्ड नगरपालिका, लिखुपीके 3-4वटा पालिका बाँकी छ होइन? त्यहाँको रेस्पोन्स चाहिँ जनताको के पाइराख्नु भएको छ ठ्याक्कै ग्रास लेभलको?
उच्च मनोबलका साथ पार्टी एक ढिक्कासँग लागेको छ र सँगसँगै मतदाता आम जनताले पनि रुचाएको पाएका छौँ हामीले र खास गरिकन वाम नेतृत्वलाई र नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवारलाई नै निर्वाचित गर्ने एउटा माहौल पनि त्यहाँ देखा परिरहेको चाहिँ छ। हामीले पाएको यही हो र यही वातावरणका साथ हामी अब निर्वाचित हुँदैछौँ।
जस्तो सोलुखुम्बु जिल्ला त एउटा निर्वाचन क्षेत्र होइन, जुन एउटा निर्वाचन क्षेत्रको रूपमा रहेको सोलुखुम्बु जिल्लाबाट यहाँहरूको पार्टीले अशिम राईलाई उम्मेदवारी दिनुभएको छ, उहाँले नै किन जित्नुपर्छ?
त्यसका थुप्रै कारणहरू छन्, तर मैले संक्षेपमा बताउनु पर्दाखेरि वास्तवमा सामाजिक न्यायको लागि र समानताको लागि अशिम राईले जित्नुपर्छ। किनभने यो अशिम राई मात्रै होइन, त्यहाँ पार्टी कमिटी छ, पार्टीको नीति छ, पार्टीको विचार छ, पार्टीको सङ्गठन छ र भविष्यमा आफ्ना निर्वाचित सांसदहरू मार्फत उसले तत्त क्षेत्रमा ती नीति र एजेन्डाहरूलाई कार्यान्वयन गर्छ पार्टीले। त्यसकारण अशिम राईले जित्नुपर्छ। सँगसँगै सार्वजनिक सेवालाई मजबुत गर्ने कुरा र त्यसलाई कार्यान्वयन गर्ने कुरा पनि महत्त्वपूर्ण छ, जो हाम्रो पार्टीले उठाएको छ। त्यसकारण अशिम राईले जित्नुपर्छ। राष्ट्रिय स्वाधीनतालाई र आत्मनिर्भर अर्थतन्त्रको लागि पनि अशिम राईले जित्न सबैभन्दा बढी जरुरी छ। र सँगसँगै श्रमिक किसानहरूको जो एजेन्डा छ त्यसलाई केन्द्रीय स्तरमा मुखरित गर्ने र उनीहरूका समस्याहरूको समाधान गर्नको लागि पनि, र अझ भनौँ मैले त के भन्छु अझ भने समानुपातिक समावेशी नीति र त्यसको कार्यान्वयनको लागि पनि ज्यादा महत्त्वपूर्ण छ र दीर्घकालीन नीति र सोचलाई पनि कार्यान्वयन गर्नु छ। खास गरिकन समाजवादको आधार वातावरण हामीले तयार गर्नु छ। त्यो समाजवादको आधार र वातावरण तयार गर्ने भनेको नेपाली कम्युनिस्ट पार्टी र यसको नेतृत्वले र यसबाट निर्वाचित भएर जाने प्रतिनिधिहरूले नै यो कार्यान्वयन गर्नेछन्। त्यसकारण अशिम राईले जित्न बढी आवश्यक छ।
जस्तो लगभग सोलुखुम्बुको त्यो निर्वाचन आयोगको तथ्याङ्क हेर्ने हो भने 11देखि 12 वटाले त्यहाँ निर्वाचन प्रत्यक्ष रूपमा लड्दैछन् होइन। त्यो मध्येमा खास गरी ठुला दलहरू नेकपा एमाले, नेपाली कङ्ग्रेसबाट पनि एकदमै सशक्त उम्मेदवारहरू देखिन्छन् अहिले होइन, जेनजीलाई रुचाएका जस्ता देखिन्छ। त्यो मध्येमा प्रतिस्पर्धा त खास गरी त्यही ठुला राजनीतिक दलहरू बिच नै हुने देखिन्छ। त्यो मध्येमा जस्तो नेकपा एमालेको र नेपाली कङ्ग्रेसको भन्दा यहाँहरूको उम्मेदवार के कुरामा अब्बल छ जस्तो लाग्छ यहाँलाई?
अब मैले यसमा एक दुईटा कुरा महत्त्वका साथ भन्नुपर्ने हुन्छ। त्यो महत्त्वका साथ भन्नुपर्ने कुरा के हो भने हाम्रो उम्मेद्वार को विशिष्टता के हो र हाम्रो उम्मेद्वार के मानेमा अब्बल हो भन्ने कुरालाई मैले यहाँहरूको बिचमा चर्चा गर्नुपर्दा एउटा कुरा अनुभवको दृष्टिले पनि हेर्नुपर्छ। यसमा धेरै कुराहरू पर्न सक्छन्, तर स्थानीय सरकारको जो दुई कार्यकालसम्मको अनुभव उहाँसँग छ, सम्भवतः अरू दलका सबै उम्मेद्वारसँग यो सम्भव छैन।
भनेपछि सरकार चलाइसकेको अनुभव छ भने।
सरकार चलाइसकेको, सरकारको प्रक्रिया बुझिसकेको, बजेटको लागि जुन प्रक्रियाको अनुभूति उहाँले गरिसक्नु भएको छ जिल्लामा या स्थानीय स्तरमा बजेट भित्र्याउने सन्दर्भमा, त्यस कारणले गर्दाखेरि यो ज्यादा महत्त्वपूर्ण छ। सँगसँगै योग्यता क्षमताको कुरा पनि आउँछ, किनभने त्यहाँ जाने भनेको दुईटा कामको लागि जाने हो, निर्वाचित भएर जाने भनेको दुईटा कामको लागि, एउटा नीतिगत काम गर्नको लागि जाने हो, एउटा विकास र समृद्धिको नेतृत्व गर्न जाने हो। यो दुईटा चिजको फ्युजन गर्न सक्ने क्षमता कोसँग छ भन्ने कुरालाई बढी आकलन गर्नुपर्ने हुन्छ, बढी ध्यान दिएर हेर्न पर्ने हुन्छ। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने जनमत, जनसमर्थन र लोकप्रियताको कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यो हिसाबले पनि हेर्नुपर्ने हुन्छ। जो अहिले देखिएको फिल्डमा अहिले देखिएको यो चुनावी अभियानमा देखिएको कुरा पनि हो कि हाम्रो उम्मेद्वार लोकप्रियता, जनमत र जनसमर्थनको हिसाबले पहिलो नम्बरमा हामीले अनुभूति गरिराखेका छौँ। त्यस्तै नीति र दृष्टिकोणको कुराबाट पनि हेर्नुपर्ने हुन्छ कि अहिले जो दलहरूबाट उम्मेद्वारहरू खडा भएका छन् त्यसमध्ये नीति र दृष्टिकोणको हिसाबले को अब्बल छ भन्ने कुरालाई पनि उत्तिकै महत्त्वको साथ हामीले हेर्नुपर्ने हुन्छ। र म त भन्छु सर्वसाधारणमा अलि चासोको रूपमा मतदाताले बढी ध्यान केन्द्रित गरेर हेरेको रूपमा र इन्ट्रेस्टिङ रूपमा हेरेको, विशिष्टताको आधारमा हेरेको उम्मेद्वार भनेको नेकपाको अशिम राई नै हो यति बेला।
तर यहाँहरूसँग खास गरी ग्रास लेभलमा त त्यो यहाँहरूको पार्टीगत संरचना जुन चाहिँ एकदमै भट्किगएको जस्तो जरा बिनाको चाहिँ होइन, यहाँहरू पूर्व माओवादी हुँदाखेरि पनि यहाँहरूको पार्टी सङ्गठन एकदमै धराशायी भएको अवस्था थियो, पार्टी सङ्गठन त्यति राम्रो छैन। जित्ने बलियो आधारको रूपमा चाहिँ के के पेस गर्नुहुन्छ 1 2 3 गर्दाखेरि चाहिँ?
अनि त्यो होइन, पहिलो कुरो हामीले के बुझ्नुपर्छ भने पार्टी सङ्गठन हाम्रो बलियो छ, मजबुत छ। त्यस्तो भत्किएको, बिग्रिएको अथवा त्यो परिचालन गर्न नसकेको भन्ने स्थिति देखा पर्दैन। किनभने आन्तरिक स्थितिमा हामीले के गर्दैछौँ त भन्ने कुरालाई पहिलो रूपमा हेर्नुपर्छ कि पहिलो आधार भनेकै के हो भन्दाखेरि अन्य पार्टी र दलको तुलनामा हामी नै सबभन्दा एक ढिक्का भएर, पार्टी कमिटी एक ढिक्का भएर चुनावमा लड्न भिड्न हामी नै सबभन्दा बढी फिल्डमा अग्रसर छौँ। यो पहिलो आधार हो।
त्यस्तै हामीले दोस्रो रूपमा हामीले हेर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने वास्तवमा हिजोको आन्दोलनको एउटा उचित प्रतिनिधित्वको प्रतीकको रूपमा हामीले हाम्रो उम्मेदवारलाई भेट्टाएका छौँ यति बेला। र यो महसुस हामीले मात्रै होइन, पार्टी सङ्गठनले मात्रै होइन, यो महसुस चाहिँ आम मतदाताले पनि गरिरहेको अवस्था चाहिँ छ। यो पनि महत्त्वपूर्ण आधार हो। तेस्रो कारण के हो भन्नुहुन्छ भने सोलुखुम्बु जिल्ला राजनीतिक इतिहासले हेर्दाखेरि, खास गरी वाम राजनीतिक इतिहासले हेर्दाखेरि एउटा राम्रो सम्भावना र विरासत बोकेको, लिगेसी बोकेको एउटा उर्वर क्षेत्र हो। वाम राजनीतिको उर्वर क्षेत्र चाहिँ हो। पुरानो पार्टीको तुलनामा वाम राजनीतिक उर्वरताको हिसाबले हेर्दाखेरि पनि हाम्रो अवस्था चाहिँ नै असाध्यै मजबुत छ भन्ने हामीले महसुस गर्दै आएका चाहिँ छौँ।
ती आधारहरूले जित्ने सम्भावना बलियो छ।
हजुर।
जस्तो अब अलिकति यो निर्वाचनको कुरा गरौँ दाइ। यो निर्वाचन चाहिँ खास गरी 2084 सालमा हुनुपर्ने थियो होइन, र खास गरी नेताहरूले पनि र संसदमा पनि मिसन 84मा हामी देखाइदिन्छौँ भनेर चाहिँ उहाँहरूले चाहिँ भाषण गरिरहेको अवस्थामा अहिले 2 वर्ष अगाडि नै भइरहेको छ, लगभग लगभग अरबौँको खर्चमा भइरहेको छ, मैले अघि पनि भनेँ होइन। यो यत्रो खर्च चाहिँ प्रत्येक 3 करोड नेपालीको टाउकोमा भाग हामीले चाहिँ लाउने भने केही न केही ऋण चाहिँ थपिन्छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि हिजो जेनजी आन्दोलनमा जसरी चाहिँ जलाइयो भत्काइयो त्यसको पनि छँदैछ, त्यही माथि फेरि अर्को ऋण स्वरूप यो चाहिँ निर्वाचन 2 वर्ष अगाडि नै हुँदैछ। यसको मुख्य चाहिँ जिम्मेवारीको हिसाबले चाहिँ कसले लिनुपर्छ होला है तपाईँको विचारमा?
होइन, पहिलो कुरा जेनजी आन्दोलनले नै 84को चुनावलाई 82मा ल्यायो। अब अहिले सरकारको नेतृत्व, जेनजी आन्दोलन हुँदै गर्दा सरकारको नेतृत्व कसले गरेको थियो भन्ने कुरालाई ज्यादा महत्त्वको साथ हेर्नुपर्छ। जो त्यति बेलाका तत्कालीन दलहरूबाट सरकारको नेतृत्व भइराखेको थियो, त्यही नेतृत्व नै बढी जिम्मेदार रहन्छ भन्ने कुरा आम रूपमा पुष्टि भइसकेको अवस्था छ।
भनेपछि तत्कालीन अवस्थाको पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले लिनुपर्छ भन्ने हो।
केपी शर्मा ओली र सरकारमा संलग्न दल जो जो थिए, नेपाली काङ्ग्रेस लगायतको जो जो थिए, उहाँहरूले नै यसको मूल जिम्मेदारी र दायित्व वहन गर्नुपर्छ।
नेपाली कङ्ग्रेस।
किनभने त्यही सरकारको पछिल्लो गतिविधि, सरकारको नीति को आधारमा जे असर तल पर्दै थियो, खास गरिकन युवाहरूमा, जेनजी युवाहरूमा असर पर्दै थियो, त्यही असर चाहिँ एउटा विस्फोटको रूपमा, आन्दोलन को रूपमा चाहिँ अभिव्यक्त हुन पुगेको चाहिँ देखिन्छ। त्यसकारण तत्कालीन सरकार र त्यो सरकारमा प्रतिनिधित्व गर्ने दलहरूले नै यसको मुख्य जिम्मेदारी लिनुपर्छ।
जस्तो यो कतिपयले चाहिँ एक पक्षले यो जेनजी आन्दोलन चाहिँ आपराधिक घटना हो भनेर चाहिँ विश्लेषण गरिरहेको अवस्था छ होइन। जसरी चाहिँ सांस्कृतिक सम्पदाहरू ठुल्ठुला धरोहरहरू जलाइयो त्यसलाई चाहिँ अब यो फाल्गुन 21 पछाडि कारबाही गर्नुपर्छ भनेर पनि एक पक्ष राजनीतिक दलहरू चाहिँ भोट माग्न लागि परेका छन्। तर अर्को पक्ष चाहिँ यो चाहिँ राजनीतिक चाहिँ परिघटना हो, राजनीतिक आन्दोलन हो, राजनीतिक आन्दोलनमा हरेक हुनसक्छ भनेर चाहिँ त्यो जुन 76 जनाले ज्यान गुमाएर चाहिँ तपाईँको सयौँ जनाभन्दा बढी अपाङ्ग घाइते भएका छन्, त्यसको चाहिँ जुन जिम्मेवारी चाहिँ कोही पनि लिन चाहिँ अहिले देखिँदैन होइन। यो चाहिँ आफै चाहिँ अब भट्काउन जाँदाखेरि हरेक आफै एक्सिडेन्ट भएको भन्ने ढङ्गले पनि त्यो गोली नै कसले चलाएको, कसले चलाउन लागेको भन्ने त्यसको जिम्मा पनि कसैले लिइरहेको छैन। भनेपछि कसको कारणले मुख्य यो घटना घट्यो दाइ,
होइन, पहिलो हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने, होइन, दोषी त आन्दोलनकर्तालाई दोषी मान्न सकिँदैन।
को दोषी हो भन्नु?
हरेक आन्दोलनको,
यो आपराधिक घटना हो या राजनीतिक आन्दोलन हो?
होइन, यो त राजनीतिक आन्दोलन हो। जेनजी आन्दोलनलाई सही ढङ्गले परिभाषित गर्नुपर्छ पहिलो नम्बरमा, र त्यो परिभाषामा सार्वभौमिकता हो कि होइन त्यसको पनि एउटा विश्लेषण हुनुपर्छ भन्ने हो। पार्टी अनुकूलता या इन्डिभिजुअल विचार या विश्लेषणमा जेनजी आन्दोलनलाई परिभाषित गर्दा गल्ती हुन सक्छ।
त्यसकारण दीर्घकालीन निष्कर्ष निकाल्नुपर्छ भन्ने मेरो धारणा छ। अब यसमा दुई तिनवटा कुरा मात्रै गरौँ। जेनजी आन्दोलन किन भयो भन्दाखेरि जेनजी आन्दोलनको अर्थ जेनजी युवाहरूले आफ्नै देशमा भविष्यको ग्यारेन्टी खोजेका हुन्। यसमा सही छ कुरा, यो निष्कर्ष सही हुन सक्छ। दोस्रो कुरा के हो भन्दाखेरि तत्कालीन हिसाबले विगत 20-30 वर्ष अगाडिदेखिको अपारदर्शिता, भ्रष्टाचार र एउटा न्यायोचित शासनको पक्षमा उनीहरूले वकालत गरेका थिए। तेस्रो कुरा के हो भन्नुहुन्छ भने जो युवाहरू अहिले विदेश पलायन भइराखेका छन्, लाखौँको सङ्ख्यामा विदेशमा छन्, युवाहरूले चाहिँ देशमा कोही रोजगारी पाउन सकिरहेको अवस्था छैन। सँगसँगै के पनि हो भन्दाखेरि समृद्धिको कुरा, विकासका कुरा, यहाँ धेरै कुराहरू जोडिएको छ। सिम्बोलिक रूपमा एक दुईटा कुरा एजेन्डा र नाराको रूपमा आए पनि तर समग्र अभाव, समग्र आवश्यकता, समग्र समस्याहरूको प्रतिनिधित्व जेनजी आन्दोलन हो, जसले जसरी विश्लेषण गरे पनि। त त्यो 20औं 30औं वर्ष अगाडिदेखि नहुँदै गरेको कुराहरू को चाहिँ एउटा आक्रोशको रूपमा जेनजी आन्दोलन सुरु भएको चाहिँ थियो। त्यसकारण मैले के भन्छु भन्दाखेरि अबको निर्वाचन पनि जेनजी आन्दोलनले उठान गरेका एजेन्डालाई ठिक ढङ्गले एड्रेस गर्ने पहिलो प्राथमिकताका साथ नै चुनावमा विभिन्न दलका उम्मेदवारहरू होमिएका छन्। त्यसमा आफआफ्नो तर्क होला, तपाईँले भने जस्तो आफआफ्नो किसिमको चाहिँ दलिल होला, आफआफ्नो किसिमका चाहिँ विचार र दृष्टिकोण होला, तर मूल रूपमा कुरा के हो भन्नुहुन्छ भने जसले पारदर्शी शासनको लागि, न्यायोचित शासनको लागि, विकास र समृद्धिको लागि र युवाहरूको भविष्यको ग्यारेन्टीको लागि वास्तविक एजेन्डालाई मूल एजेन्डा बनाएर आफ्नो पार्टीको नीति र कार्यक्रम बनाएर अगाडि बढेको छ, त्यो भनेको नेकपा हो। र नेकपाले नै निर्वाचित हुँदा मात्रै, नेकपाले नै भोलिको सरकारको नेतृत्व गर्दा मात्रै र नेकपाले नै भोलि संसदमा आफ्नो बलियो उपस्थिति र पकड बनाउँदा मात्रै वास्तवमा जेनजी आन्दोलनको मर्म र जेनजी आन्दोलनको उद्देश्यको सही प्रतिनिधित्व त्यहाँबाट हुन सक्छ भन्ने मेरो धारणा हो।
जस्तो यो फाल्गुन 21 मा यहाँहरूको बहुमत आउँछ
अहिलेसम्मको स्थिति हेर्दाखेरि बहुमतको नजिक हामी पुगेका छौँ।
देशैभरिका आकलन,
देशैभरिको आकलन चाहिँ बहुमतको नजिक हामी पुगेका छौँ। कडा प्रतिस्पर्धा हुने केही निर्वाचन क्षेत्रहरू बाहेक समग्रमा हेर्दाखेरि हाम्रो बहुमत हुने कुराको सुनिश्चितता करिब करिब देखा पर्दैछ।
जस्तो बुँदागत 1, 2, 3 गर्दाखेरि चाहिँ नेकपाले नै यो फाल्गुन 21 मा बहुमत किन ल्याउनु पर्छ त?
अब मैले अघि पनि प्रष्टसँग कुरा गरेँ, फागुन 21मा बहुमत ल्याउनु पर्ने कारणहरू धेरै छन्।
नेकपाले ल्याउँदैन भने यो देश नै रहँदैन
त्यसो त नभनिहालौँ,
कि संविधान रहँदैन?
तर सवाल अरू गम्भीर छ, अरू गम्भीर सवालहरू छ।
के छ भन्नु?
जस्तो सन्दर्भ के हो भन्नुहुन्छ भने नेपालको एउटा परिस्थितिबाट वाम आन्दोलन गुज्रिरहेको चाहिँ छ। भएका थुप्रै वाम पार्टीहरूले आफ्ना विचार, आफ्ना दृष्टिकोण र कार्यक्रमको लामो फेरिस्तलाई हेर्दाखेरि पनि एउटा दृष्टिकोणमा पुग्न सक्छौँ, एउटा निष्कर्षमा हामी पुग्न सक्छौँ। र यति बेला समय कहाँ पुगिसकेको छ र कसले कुन एजेन्डाका साथ नेतृत्व गर्दा मात्रै वास्तवमा हाम्रो देशले चाहिँ एउटा दीर्घकालीन निकास खोज्न सक्छ भन्ने कुरा नै हो। यसमा सन्दर्भ कहाँनिर हो मैले भन्न खोजेको भन्दाखेरि राजनीतिक स्थायित्व सबभन्दा बढी अपरिहार्य छ र यो आम मान्छेको चासो र कामनाको विषय छ। नेकपाले निर्वाचित हुनु भनेको त्यो राजनीतिक स्थायित्वको बाटोतिर देश जानु हो भन्ने कुरा छ। दोस्रो कुरा के हो भन्नुहुन्छ भने अहिले हाम्रो समग्र देश एउटा दलाल पुँजीवादबाट आक्रान्त छ, तर नेकपा निर्वाचित भएर अगाडि बढ्दाको सन्दर्भमा भने समाजवादको आधार, नेपालकै मौलिक समाजवादको विषयवस्तुलाई चाहिँ नै उसले प्रतिनिधित्व गर्ने एउटा एजेन्डा छ नेकपासँग। त्यस कारणले गर्दाखेरि नेकपा अब विजयी भएर जानुपर्छ भन्ने ज्यादा महत्त्वपूर्ण कुरा अहिले बहस चलिरहेको अवस्था छ। तेस्रो कुरा के हो भन्नुहुन्छ भने अहिलेसम्मका आन्दोलन, थुप्रै आन्दोलनहरू भए, तर यी आन्दोलनहरूले समृद्धि र विकासको वास्तविक फड्को दिन नसक्नुको कारणहरू पनि हामीले खोज्नुपर्ने हुन्छ कि आन्दोलन हुने, ठुल्ठुलो जनधनको क्षति हुने हैन, तर राजनीतिक स्थिति चाहिँ फेरि घुमेर त्यही अवस्थामा पुग्ने। त्यस कारणले गर्दाखेरि अहिलेसम्मको आन्दोलनले राजनीतिक परिवर्तन चाहिँ दियो, तर विकास र समृद्धिको परिवर्तन चाहिँ वास्तविक रूपमा नेकपाले मात्रै दिन सक्ने स्थिति क्रमशः त्यो वातावरण पैदा हुँदै गइरहेको अवस्था देखिन्छ। त्यसकारण नेकपाले अबको नेतृत्व गर्न सक्नुपर्छ, राजनीतिक परिवर्तनले मात्रै भएन भन्ने कुरा ज्यादा महत्त्वपूर्ण छ। सँगसँगै त्यति मात्रै होइन कुरा, सवाल कहाँ छ भन्नुहुन्छ भने हाम्रो जस्तो देश जो अन्तर्राष्ट्रिय एउटा भू राजनीतिक दृष्टिकोणले पनि हेरिन्छ, यो भू राजनीतिक दृष्टिकोणले हेर्दाखेरि वास्तवमा विदेशीहरूसँग, विदेश नीतिहरूसँग र विदेशी दृष्टिकोणहरूसँग नेकपाले अख्तियार गरेका अहिलेसम्मका दृष्टिकोणहरू, विकसित गरेका विचारहरू नै सबभन्दा बढी कामयाबी पनि देखिन्छ। त्यसकारण भू राजनीतिक हिसाबले हेर्दाखेरि पनि देशलाई बढी फाइदा पुग्ने र दीर्घकालीन ढङ्गले अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि सुधार गरेर एउटा उचाइमा देशलाई पुर्याउन सक्ने वातावरण पनि यसले ल्याउन सक्छ। र सवाल कहाँ पनि छ ज्यादा महत्त्वपूर्ण भन्दाखेरि नेकपाको आफ्नै विचार भनेको के हो भन्दाखेरि विदेशीको अनुदानबाट देश चलाउने होइन, आत्मनिर्भर अर्थतन्त्रको विकास गरेर देश चलाउनुपर्छ। त्यसको लागि उत्पादन लगायतका आयोजनाहरू, उद्योग धन्दाहरूलाई बढी बढावा दिनुपर्छ र लगानी त्यहाँ हुनुपर्छ, विदेशीले गर्दा पनि लगानी त्यस सेक्टरमा गरेर चाहिँ जानुपर्छ भनेर एउटा आत्मनिर्भरताको वकालत गर्ने एकमात्र पार्टी भनेको नेकपा हो। त्यसकारण नेकपाले चाहिँ नै अबको दिनमा विजय हासिल गरेर संसद र सरकारमा चाहिँ नै बलियो उपस्थिति राख्न जरुरी छ।
अब अन्तिममा दाइ, जसको नीति उसैको नेतृत्व भन्ने यहाँको नीति, यहाँको नारा, यहाँहरूको चाहना पनि हो होइन, तर जनताले त 2064 सालदेखि यहाँलाई खुम्चाउँदै खुम्चाउँदै विश्वासै गर्न छोडिसक्यो होइन। यो 82मा चाहिँ हेर्न बाँकी छ। अब लगभग लगभग 30-32वटा चाहिँ दलहरू मिलाएर नेपाली कम्युनिस्ट पार्टी पनि बनाउनु भएको छ। अब यो 82मा पनि जनताले यहाँलाई अब बहुमत नै दिनुहुन्छ भन्ने कुनै ग्यारेन्टी त देखिँदैन होइन?
अनि यस्तो छ, यसमा जनताले हामीलाई खुम्च्याएका छैनन्, कमजोरी हाम्रो आन्तरिक नै रहेको छ।
के भयो त? 32मा आइपुग्नुभयो।
पार्टीको विभिन्न समयावधिका घटनाक्रम र उतार चढावहरूलाई जनतामा जसरी हामीले लानुपर्ने थियो त्यो अन्तर्पार्टी सङ्गठनको दृष्टिकोणले केही समस्या र कमी कमजोरीहरू देखिएको भने जरुर हो। दोस्रो कुरो, पार्टीको विचार, सिद्धान्त, दृष्टिकोण, रणनीति, कार्यनीति जनतामा जुन उचाइबाट सम्प्रेषित गर्नुपर्ने हो र जनतालाई हामीले बुझाउन सुझाउन सक्नुपर्ने हो, त्यसमा पनि केही कमी कमजोरीहरू रहेका छन्। दोष जनताको होइन, दोष पार्टी नेतृत्व र कार्यकर्ताको चाहिँ हो। र हामी जुन उचाइबाट खट्नुपर्ने हो, जुन परिवेशबाट हामी चाहिँ जनतामा जानुपर्ने हो, त्यो गएनौँ हामीले। विगतमा केही कमी कमजोरीहरू रहेका छन्, केही अन्तर्द्वन्द्वहरू पनि भए पार्टीभित्र, पार्टीबाट केही उछिटिएर जानेहरूको एउटा श्रृङ्खला पनि देखियो। तर पछिल्लो समय तपाईँले हेर्नुभयो भने अहिले भने होइन, सुध्रिएको त त्यो देखि नै सकियो, तर सुध्रिएर मात्रै हुँदैन, मजबुत शुद्धिकरण नै चाहिन्छ, एउटा उचाइको शुद्धिकरण नै चाहिन्छ भन्छु म चाहिँ।
अहिले चाहिँ तपाईँहरू सुध्रिनु भयो?
सुध्रिनु सामान्य सुधारको कुरा हो, तर यो पर्याप्त होइन भन्ने मेरो धारणा हो। समग्र पार्टी नेतृत्व र कार्यकर्ताको लेयरसम्म नै एउटा शुद्धिकरण अभियान हामीले सञ्चालन गर्न सक्नुपर्छ र पार्टी त्यो दिशातिर अगाडि बढिसकेको स्थिति देखिन्छ। तपाईँले अहिले विभिन्न वाम ध्रुवीकरणको प्रक्रियालाई हेर्नुभयो भने, विचारको विकास गर्ने प्रक्रियालाई हेर्नुभयो भने र अहिलेको देशको पछिल्लो समस्याहरूको उचित सम्बोधन र त्यसको समाधानको लागि ओरिएन्टेड हुन खोजेको पार्टी या दलको दृष्टिकोणले पनि हेर्नुभयो भने त्यो नेकपामा निकै राम्रो अवस्था अहिले देखा पर्छ। त्यस कारणले गर्दाखेरि हामी यो 82को निर्वाचनमा भने एउटा मजबुत वातावरण र निर्वाचित हुने अवस्थाका साथ हामी अगाडि बढ्दैछौँ भन्ने कुरा नै हामीले महसुस गरिरहेका छौँ।
हस्, यहाँको महत्त्वपूर्ण यो संवाद र समयको लागि विशेष धन्यवाद दिन चाहन्छु दाइ।
मलाई बोलाएर आफ्नो विचार राख्ने जुन अवसर प्राप्त गरिदिनु भएको छ, यसको लागि महाकुलुङ टेलिभिजन र तपाईँलाई पनि म पार्टी र व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, thank you so much.
धन्यवाद।